तपाईहरू चाहिँ नि ठूलो संख्यामा यस संस्थामा आबद्ध हुनुहुन्छ। त्यस कारणले मैले आशा लिएको छु यसले आफ्नो प्रगतिलाई एकदमै शिखरमा पुर्याउनेछ। तर सञ्चालक समिति 13 जनाको छ, पुरुषहरू 7 जना हुनुहुन्छ, महिला 6 जना हुनुहुन्छ। त्यहाँ त तपाईहरुलाई उछिनिहाल्नुभयो उहाँहरूले। संस्था खोल्नु, सञ्चालक समिति बनाउनु, शेयर सदस्य बढाउनु मात्रै ठुलो कुरो होइन। यसले देखिने काम के गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। सहकारीको आवश्यकता किन पर्यो? हाम्रो अघि नेपाली कांग्रेसको सभापतिले भन्नुभयो, म संयोजक रहेको संस्था अहिले यो लेभलमा पुग्या देख्दा मलाई धेरै खुसी लाग्यो भन्नुभयो। यसरी सुरु भएको अहिले दीपक रावलले नेतृत्व गरेको यो सहकारी संस्था साँच्चै हाम्रो ठाउँमा यो हेर्दाखेरि रमाइलो देखिएको छ, राम्रो देखिएको छ र आशाका किरणहरू यसबाट झल्किन्छन्। त्यसो भए भएर यसबाट चाहिने प्रगति हुन्छ भन्ने मलाई लाग्छ। एकजनाले कुनै काम गर्न नसक्ने अवस्था भइसकेपछि सहयोगीको आवश्यकता हुन्छ, समूहको आवश्यकता हुन्छ, नयाँ संस्थाको आवश्यकता हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सहकारीको अवधारणा आयो र तपाईहरू धेरैजना मिलेर राम्रो काम गर्ने उद्देश्यका साथ यो संस्थामा आउनु भएको छ, सहकारीमा जोडिनु भएको छ। अब तपाईहरूले देखाउनु पर्यो कि यो संस्थाले सुर्खेतमा पनि देखाउनु पर्यो, काठमाडौँमा देखाउनु पर्यो, दैलेख जिल्लामा देखाउनु पर्यो। तपाईहरूले यस्ता किसिमका उत्पादनहरू उत्पादन गर्नु पर्यो जसको माग, जसको नाम यस ठाटिकाँध कृषि तथा पशुपालन सहकारीसँग जोडियोस्। ठाटिकाँध सहकारीले यस किसिमका कुराहरू गर्छ। ठाटिकाँध सहकारीले स्वेटर बुनेको छ, ठाटिकाँध सहकारीले गलबन्दी बनाएको छ, ठाटिकाँध सहकारीले टोपी बनाएको छ, ठाटिकाँध सहकारीले के भन्छ सारीहरू बुनेको छ, ठाटिकाँध सहकारीले खाद्य पदार्थका अत्यन्त उत्तम चाहिने प्याकेटहरू तयार पारेर बजारमा पुर्याएको छ भन्ने कुरो तपाईहरूले देखाउन सक्नु पर्यो। यो हुन्छ, अरूहरूले गरिरहेछन्, तपाईहरूले नगर्ने होइन। यो सहकारी संस्थाका यो ठाटिकाँध बजारमा तरकारी सङ्कलन गरेर ट्रकका ट्रक तरकारी यहाँ पठाउनु पर्यो। म तपाईहरूलाई भन्न चाहन्छु, यहाँ विभिन्न सामग्री लिएर आएका ट्रकहरू रित्ता फर्काउने होइन, अब हामीले त्यसमा भरेर पठाउनु पर्छ भन्ने अठोट तपाईहरूले गर्नुभयो भने यो कुरा हुन सक्छ। अहिले कृषि विकास कार्यालयको प्रमुख, त्यसपछि गएर पशु अस्पताल तथा पशु सेवा कार्यालयको प्रमुख पनि आउनु भएको छ। उहाँहरू तपाईहरूलाई सघाउनुहुन्छ कुन क्षेत्रमा जाँदाखेरि कसरी हामीले आफूलाई चाहिने संलग्न गर्दाखेरि नयाँ उदाहरण पेश गर्न सक्छौँ भन्ने कुरो उहाँहरूले तपाईहरूलाई सिकाउनुहुन्छ, तपाईहरूलाई विचार दिनुहुन्छ, तपाईहरूलाई त्यो के भन्छ उपायहरू सिकाउनुहुन्छ। त्यस किसिमले तपाईहरू जानुभयो भने यसको प्रगति राम्रो हुन सक्छ। लसुन, बेसार, त्यसपछि गएर कोदो, कोद्या भन्छौँ नि हामी, कोद्या, अनि त्यसपछि गएर अन्य किसिमका यस्ता हाम्रा पुराना रैथाने चिजहरू जो छन्, हामी पहिला जो लगाउँथ्यौँ त्यस्ता किसिमका कुराहरू तपाईहरूले सङ्कलन गरेर यो सहकारी संस्थाको चाहिने लोगो लगाएर तपाईहरूले बजारमा ल्याउने प्रयत्न गर्न पर्यो सबै समूहहरूले। त्यसो भयो भने अनि बल्ल यसको प्रचार प्रसार हुन्छ र यसको विकास हुन्छ। र अहिले धेरै पैसा छैन योसँग, मैले हेरेँ, त्यसरी जानुस्। अब यसको विकास कसरी हुन्छ, सरकारले यसलाई के गर्न सक्ला त? म तपाईहरूको यो सहकारी हेर्ने मन्त्री नै यहाँ छु। अघि हाकिम साहबहरूले दुईटै जनाले भन्नुभएको छ तपाईहरूलाई ब्याज अनुदान दिन्छ भनेर।
त्यो ब्याज अनुदान भनेको के हो भनेर भन्दाखेरि सरकारले अथवा प्रदेश सरकारले सहकारी संस्थालाई हामी पैसा दिन्छौँ। आर्थिक अवस्था सुध्रेको देखिन्छ। त्यस कारणले कृषि क्षेत्र यस्तो क्षेत्र हो जो जनताको हरेक अङ्गसँग गाँसिएको छ। एकदमै तगडा राम्रो डाक्टर छ, मर्नै लागेकोलाई पनि बचाउँछ भने पनि उसले खाएन भने त्यो बचाउन पनि सक्दैन, ऊ आफै बाँच्न सक्दैन, अरूलाई बचाउने त कुरै छोड्दैन। त्यसकारण योभन्दा महत्त्वपूर्ण क्षेत्र हाम्रा लागि अर्को छैन। तर समस्या कहाँनिर छ भनेर भन्दाखेरि तपाईँ हामीले प्रयोग गर्ने, मलाई त धेरै वर्ष भइसक्यो, तपाईँ हामीले प्रयोग गर्ने बेलुकी गएर हामी चाहिँ नि ताउलीमा हालेर जो चामल उमालेर भात खान्छौँ नि, त्यो हाम्रो खेतमा उत्पादन भएको हो र? त्यो त होइन नि। हामीले अहिले खेतीपाती गर्न छोडेका छौँ, हामीले जाँगर लाउन छोड्यौँ खेतीपातीमा। हरेकको घरमा सकभर दुई तीनवटा नभए एउटा भैँसी त अवश्य हुन्थ्यो पहिला। त्यतिखेर भैँसी पालेर दुध दोहेर दही बनाएर घिउ बनाउने, घिउ राजापुर लिएर बेच्ने, त्यसपछि गएर त्यसबाट जुन पैसा आउँछ घर परिवारका लागि लुगा लत्ता ल्याएर आउने हुन्थ्यो। अहिले त त्यस्तो छैन। तपाईँले दुईटा भैँसी पाल्नुभयो भने ती दुईटा भैँसीबाट आएको जो दुध छ त्यो दुधलाई तपाईँले बजारमा पुर्याउनु भयो भने तपाईँको जीवनमा धेरै ठुलो परिवर्तन आउँछ। तपाईँ धेरै पैसा कमाउन सक्नुहुन्छ। तपाईँका छोराछोरीको लुगा लत्तादेखि शिक्षा दीक्षा औषधि मूलो इत्यादि सब त्यहीबाट हुन सक्छ। त्यसो भए हुनाले यो क्षेत्रलाई मन लगाएर यसबाट हाम्रो प्रगति हुन्छ भन्ने कुरोलाई चाहिँ नै हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। आज यो मञ्चबाट धेरै साथीहरूले आफ्ना विचारहरू दिनुभएको छ, सुझावहरू दिनुभएको छ, शुभकामना दिनुभएको छ। म के चाहन्छु भनेर भन्दाखेरि मैले बोल्ने होइन, तपाईँहरूले बोलेको सुन्न चाहन्छु म। तपाईँहरूले खरो रूपमा के हो त्यो कुरा चाहिँ बोलेको सुन्न चाहन्छु। त्यस कारणले मैले पालिकालाई भनेर यस पालिकाभित्रका उत्कृष्ट किसानहरू जो छन्, जसले कृषि गर्छु भनेर अठोट गरिरहेछ, जो कृषिमा संलग्न छ, जो कृषि गर्न त चाहन्थे तर मलाई केही उपाय छैन भनेर बसिरहेछ, तिनीहरूलाई जम्मा पारेर यहाँका राजनीतिक दलका प्रमुखहरू, पालिका पुरै र यहाँका नेताहरू र त्यसपछि गएर प्रशासनलाई राखेर मैले अन्तर्क्रिया गर्न चाहन्छु। एक दिन अलि लामो समय लिएर यसरी माथि आउने तातीका ताती भाषण गर्ने होइन, हरेकका कुरा सुन्ने। र यो ठाटिकाँध गाउँपालिकामा विनोद शाह कृषि मन्त्री भएर के गर्दाखेरि यहाँ देखिन्छ, के हुन्छ, त्यो विचार म चाहिँ तपाईँहरूसँग सुन्न चाहन्छु। यसको कारण के हो भनेर भन्दा अब नयाँ वर्षका लागि बजेट बन्दैछ। नयाँ वर्षका लागि बजेट बन्दै गर्दाखेरि यहाँबाट रामबहादुर जाला, श्यामबहादुर जाला, कोही जाला, कोही जाला, ल मेरो यो हाल्दे, मेरो यो हाल्दे भनेर भन्ला, त्यसले यहाँ केही भएन। तपाईँहरूले के देख्नु भएको छ त्यो गरिदियो भने यहाँ के हुन्छ, म त्यो गर्न चाहन्छु। अहिले कर्णाली सरकारले यस किसिमको उद्देश्य लिएर अगाडि बढिरहेको छ। आगामी वर्षको बजेट हामी भिन्न तरिकाले बनाउन चाहन्छौँ। 3-4वटा जिल्लामा मैले गरिसकेँ र अझ पनि गर्न बाँकी छन् धेरै जिल्लाहरू। त्यस कारणले कर्णाली प्रदेश यस्तो प्रदेश हो जुन प्रदेशबाट हामी धेरै कुरा दिन सक्छौँ, धेरै मात्रामा हामी फलाउन सक्दैनौँ, तर जो दिन्छौँ त्यो अत्यन्त मूल्यवान कुरो दिन्छौँ भन्ने कुरो हामीलाई लाग्छ। हाम्रो भूमिमा कस्तुरी छ, हाम्रो भूमिमा चौरी छ, हाम्रो भूमिमा कागुनु छ, चिनो छ, खापर छ, मार्सी धान छ, गुणे धान छ। अहिले गुणे धान जसले फलाउँछन् ती गुणे धान किन्नको लागि खेतमा मान्छे आइरहेछन्।
खेतबाटै सबै धान उठाएर लिने मानिसहरू आछन्। हामीले त नगरेर नफलाएर हो। र अब गर्न के पर्ला भनेर भन्दाखेरि एक गडामा ददु लाउने, एक गडामा लसुन लाउने, एक गडामा प्याज लाउने, एक गडामा चाहिने जी के भन्छ त्यो धनियाँ छर्ने, एउटामा गहुँ लगाउने, अर्कोमा जौ लगाउने, यस तरिकाले हुनेवाला छैन। पुरै ओडाले एउटै चिज लगाइदिने। कतिपय साथीहरूले के भन्नुहुन्छ भन्दा मैले आलु त लगाएँ बजार पाइएन, मेरोमा आलु बिकेन भन्ने पनि मैले सुनेको छु। छर्न पाउनुहुन्न, जैविक विषादी छर्न पर्यो। 100 ट्रक तपाईँहरूले अदुवा र बेसार फलाउनु भयो भने 100 ट्रक अदुवा र बेसार मैले तपाईँहरूलाई यहाँ पैसा ल्याएर बुझाएर किनेर लिन्छु। अहिले के छ भनेर भन्दाखेरि आफ्नो सानो बच्चा स्कुलमा पठाउँदाखेरि आमा बाबुले यो पढ्छ, धेरै जान्छ, बुझ्छ, त्यसपछि गएर अनि त्यहाँबाट सरकारी जागिर खान्छ, मलाई सुख हुन्छ भन्ने कल्पना गरे हुन्छ। हामी उसलाई स्कुल पठाउँदाखेरि यो सम्झिन्नौँ कि योलाई असल मान्छे बनाउनको लागि हामीले पठाएछौँ। यो असल मान्छे हुँदा यो कृषक पनि हुन सक्छ, डाक्टर पनि हुन सक्छ, इन्जिनियर पनि हुन सक्छ। पहिला त चलन थियो, हामीहरू चाहिँ यदा कदा हो, धेरभाषा यही छन्, हामीहरू चाहिँ स्कुल जाँदाखेरि पढिकन के गर्ने है, हलो जोत्ने तोइ भन्ने चलन थियो। आफू हलो जोतेर त्यही हलो जोतिकन त्यहाँबाट उत्पादन गरेर आफू पनि बाँच्या छ, छोराछोरीलाई पनि बचाइरहेछ। त्यो व्यवसायलाई चाहिँ त्यति हेला गरेर हामी हेर्थ्यौँ। कृषि पेसालाई सम्मानित पेसाको रूपमा चाहिँ हामीले बदल्नुपर्छ। यो सम्मानजनक पेसा हो, योभन्दा ठुलो पेसा छैन भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। अब किसानहरू पनि पढे लेखेका हुन्छन्, जाने बुझेका हुन्छन्। कागती लगाउँदाखेरि कागतीमा के के चिजहरू गर्दाखेरि अझ राम्रो फल दिन्छ, अझ बढी फल दिन्छ भन्ने कुरो जाने बुझेकोले त अझ राम्रोसँग फलाउँछ नि। मैले सुन्तला खाएँ, हाम्रो बोगटीजीले मालै लगाइदिनु भयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको साहसको नै चाहिँ म प्रशंसा गर्न चाहन्छु र तपाईँलाई विश्वास पनि दिलाउन चाहन्छु। तपाईँ यसरी बढ्नुभयो भने सहयोग पनि हुन्छ तपाईँलाई। तपाईँको फर्मलाई हामी सहयोग पनि गर्छौँ। तर सुन्तला खाइरहँदाखेरि अझै पुगेको छैन। यसले पाउनुपर्ने जो तत्त्व हो अझै यो यसले सबै तत्त्व पाएको छैन। 20 वर्ष पहिला खाएका सुन्तला र अहिले खाएका सुन्तलामा फरक पाउँछु म। त्यतिखेरको सुन्तला जति स्वस्थ थियो नि, जति निरोगी थियो, अहिलेको छैन। किन भनेर भन्दाखेरि हामीले त्यसलाई पुर्याउनु पर्ने, दिनुपर्ने जो चिज दिएका छौँ, एक त त्यो ठिक दिएका छैनौँ, एक जति चाहियो त्यति दिएका छैनौँ। त्यस कारणले गर्दा त्यो स्वस्थ नभएको हुन सक्छ। हामीले गर्नुपर्ने धेरै कामहरू छन्। अघि धीरबहादुर साईजीले भन्नुभयो, सरकारहरूले चाहिँ के भन्छ महसुस गराउनु पर्यो, असन्तोष छ भन्ने कुरो चाहिँ असन्तोष छ, यसमा कुनै शङ्का छैन। काठमाडौँका जनता पनि सरकारलाई गाली गर्छन्, तर काठमाडौँ यस्तो ठाउँ हो जुन चिज जे खोजे पनि पाइन्छ, हरेक चिजको सुविधा छ। तर गाली त सरकारलाई त्यहाँकाले पनि गरेकै छ, बाँकी छ। धौ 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 गरेर टालो हालेर चाहिने जीविकोपार्जन गरिरहेछ। हाम्रो देश यस्तो देश भइसकेको छ अहिले, ब्याङ्कबाट ऋण लिएर तलब खुवाएको छौँ हामीले। भन्नुहोस् देश कहाँ गयो? ऋण पत्र जारी गर्ने अनि तलब खुवाउने अवस्थामा पुगेको छ देश अहिले। के गरे थाहा भएन। तर यति भनिरहँदाखेरि म के भन्न चाहन्छु भनेर भन्दा असल कुराको पनि प्रशंसा गरौँ।
ठाटिकाँध गाउँपालिकामा, चामुण्डा बिन्द्रासैनीमा, 8-20 नगरपालिकामा मेरो क्षेत्र यही हो। यो क्षेत्रमा जे जति काम भएका छन् ती कामहरू यी भए, यी राम्रा काम भए भनेर भन्न पनि पर्यो। राम्रो कुराको प्रशंसा गर्न पर्यो, नराम्रोको विरोध गर्न पर्यो। मैले यो किन भनेको छु भनेर भन्दा अहिले सकारात्मक अभिव्यक्तिको अभाव छ। सकारात्मक कुरा हामी गर्न जान्दैनौँ, केवल टीका टिप्पणी मात्रै गर्न खोज्छौँ। तल मध्य पहाडीबाट माथि आउँदै गर्दाखेरि हाम्रो माथि आउने बाटो र मध्य पहाडीको बाटोको गुणस्तरमा के फरक छ, त्यसको र त्यसको इन्जिनियरिङमा के फरक छ? दुईटा गाडी निर्बाध रूपमा हामी चाहिँ चलाउन सक्छौँ, डबल लाइनको बाटो हो यो। त्यस्तै किसिमले पुल बजारबाट माथि सुइया जाने बाटो, त्यो बाटोको अवस्था हेरौँ, त्यो त्यस्तै किसिमको छ। अहिले भर्खरै यो बजारमा चाहिँ एकदमै अप्ठ्यारो थियो स्थिति। अहिलेको चाहिँ पालिकाले यो बजारको बाटो बनायो, यो राम्रो काम गर्यो। गर्न धेरै बाँकी छ। त्यस कारणले हिजो हामी राति राति डुलेर संगठन गर्दै गर्दा र हामी चाहिँ सचेत भएको बेला हाम्रो गाउँठाउँको अवस्था र अहिलेको अवस्थामा कति फरक छ, जमिन आसमानको फरक छ। अहिले मान्छेले पैदल हिँड्न छोड्यो, हरेक ओडामा कुनै न कुनै तरिकाले ऊ चाहिँ कुनै साधनमा जान चाहन्छ, जान पाउँछ। अब हाम्रो आर्थिक अवस्थाको कारणले गर्दा, यस्तो यस्तो कारणले गर्दा सबै ठाउँमा गाडी किन्न सकिने, मोटरसाइकल किन्न सकिने, अनि सरकारले के अरे यातायातका साधन सञ्चालन गर्ने अवस्था छैन, त्यो आफ्नो ठाउँमा छ। तर पूर्वाधारहरूको निर्माण भएको छ। यति भनिरहँदाखेरि गर्न अझ धेरै बाँकी छ। पनि त्यसलाई कसरी चलाउने भन्ने कुरो सिक्न पनि बाँकी छ। तपाईले जन्माएको बच्चाले कस्तो किसिमको चिज खाना खाएपछि तपाईको छोराको स्वास्थ्य सबभन्दा राम्रो हुन्छ, बलियो हुन्छ भन्ने कुरो जान्नु जरुरी छ। पानी छ, साबुन छ, म छु र मैले चाहिने मेरो शरीरलाई कसरी सफा राख्ने भन्ने कुरो मैले जान्न जरुरी छ। हामी यो समाजका सबै सदस्यहरूले एकअर्कासँग माया प्रेमका साथ बस्न जान्न जरुरी छ। हिजो हामीहरू कसैले घर निर्माण गर्न थाल्दाखेरि पत्थर पनि अरूले बोकिदिन्थ्यो, दार पनि अरूले ल्याइदिन्थ्यो, ढुङ्गा पनि उठाइदिन्थ्यो। एक किसिमको समाजवाद भन्दा हुन्छ त्यसलाई। अनि पुरा एकअर्काको सहयोगले हामी एउटा ठुलो घर निर्माण गर्न सक्ने अवस्थामा थियौँ। अहिले त्यो छैन, अब त्यो नहोला, तर एक अर्काको पीर मर्कालाई बुझेर आपसमा बाँधिएर सकारात्मक सोच राखेर हामी अगाडि बढ्यो भने मात्रै समाजको निर्माण हुन्छ। विकास एकअर्कालाई सहयोग गर्ने नाममा र समाजमा परिवर्तन ल्याउने नाममा यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता होइन, हामी हो भन्ने हो। हामी लाग्यौँ भने मात्रै हुन्छ। म त नेकपा एमालेको भोट लिएर निर्वाचित भएको प्रदेश सभाको सदस्य हो, त्यो भएर म मन्त्री भएको छु अहिले। तर मेरा लागि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, आफ्नो पार्टी त आफ्नै भइहाल्यो, अरू पार्टीहरू जो छन् ती पार्टीका नेता कार्यकर्ता सबैको मन्त्री हो म। त्यसो भए हुनाले मैले सबैलाई एउटै आँखाले हेर्न पर्छ र हेर्नु जान्नुपर्छ। यो राजनीतिक संस्कार हो। यो राजनीतिक संस्कार हामीले बसाउन सकेनौँ भने, बाँडियौँ भने, विभेदकारी विचारहरू ल्यायौँ भने र एकतामा बाँधिएनौँ भने र सबैलाई आवश्यक चिज जो छ त्यो आवश्यक चिज चाहिने का लागि एकजुट भएनौँ भने यहाँ निर्माण हुन्न, निर्माणमा विलम्ब हुन्छ, ढिलो हुन्छ र हाम्रा साथीभाइहरूले त्यसबाट फाइदा लिन सक्दैनन्, हामी फाइदा लिन सक्दैनौँ। त्यस कारणले हामी त्यो हिसाबले सोच्नुपर्छ भन्ने कुरो म तपाईहरुलाई राख्न चाहन्छु। कृषि प्रणाली जो छ यसलाई हामीले नयाँ सिराबाट सुरु गरेर हामी चाहिँ अगाडि बढ्न पर्यो। यहाँ फल्ने हाम्रा रैथाने बालीहरू जो थिए, जसले लिउडे जाडो लगाउनुहुन्थ्यो, जसले गुणे लगाउनुहुन्थ्यो, त्यसलाई फेरि जन्माउनुस्, त्यसलाई फेरि जन्माउनुस्। र तपाईहरुले फलाउने जो तरकारी छ त्यो तरकारीमा चाहिँ नै यहीँको मल प्रयोग गर्नुस्, बाहिरबाट नल्याउनुस्। र ठाटिकाँध गाउँपालिकाले केवल गाई भैँसीको मल प्रयोग गरेर तरकारी उत्पादन 1000 ट्रक उत्पादन गर्छ भने पनि त्यो बिक्री हुन्छ। त्यो हिसाबले तपाईहरु लाग्नुस् भन्ने कुरा म तपाईहरुलाई राख्न चाहन्छु। अब मैले धेरै बोलिनँ।